हेलो हेलो साथीहरू, हेर्नुहोस् त, आज चाहिँ म चाउमिन खाजा बनाउँदैछु। यसको लागि मैले चाहिँ सदा नै घरमा चलाउने थुक्पा मैले लिएको छु अनि पकाएको छु, हेर्नुहोस् है त। अनि मैले यसमा चाहिने सामग्रीहरू पनि रेडी गरिसकेको छु। ल हेर्नुहोस् त, देख्नुभयो, यति सामग्री रेडी गरेँ। अनि मैले चाहिँ कराई बसालिसकेको छु। अब यसमा थोरै मैले तेल लगाएँ है त। अनि एउटा अन्डा पनि रेडी गरेको छु, हेर्नुहोस् त, लोकल अन्डा। अनि तेल खरियो। अब चाहिँ म लगाएँ भनेको अलिक तेल खरेको रहेनछ। ल रेडी भयो है त। अनि त्यसमा चाउमिनमा लगाउनलाई थोरै जिरा मैले किनिसकेँ। अनि हेर्नुहोस् त, मैले बन्दा, प्याज सबै लाउने कुरा मैले लगाइसकेको छु। अनि अलिक पाकेपछि टमाटर लगाइदिएँ। अनि एकछिन चलाएर छोपेर उघारेपछि यस्तो भयो। अब फेरि एकछिन छोप्नेछु। ल हेर्नुहोस् त, मैले यसरी काटेर अन्डालाई रेडी गरिसकेँ। अब यो फेरि अलिअलि चलाएर म यसमा अन्डालाई पनि यसमा एड गरिदिनलाई रेडी गरेको छु। त्योभन्दा अगाडि मैले मसलाहरू लगाइसकेँ है त, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो भयो। अब चाहिँ म थुक्पा लगाएँ है, मजाले चलाएर यस्तो भयो साथीहरू। लास्टमा मैले हल्का धनियाँ छरिदिएको छु माथिबाट, अलिक बढी नै देखिएको छ तर मैले यसलाई चलाएको छुइनँ। तपाईँहरूलाई मनपर्छ भने नानीहरूलाई यस्तो खाजा बनाउन सक्नुहुन्छ। मैले आज यस्तो।